आफूले आफैलाई चिन्नको लागि कुनै ध्यान तपस्या होइन, केवल तपाईले जे काम गर्नुहुन्छ त्यसमा यति धेरै तल्लीन रहनुहोस् कि तपाईको त्यो काम नै तपाईको ध्यान बन्न थालोस्। कुनै समय चीनको कुनै ठाउँमा एउटा धेरै ठूलो मठ थियो, जहाँ लगभग 500 भन्दा धेरै भिक्षुहरू बस्ने गर्दथे। उनीहरू सबै आफ्नो गुरुको मार्गदर्शन अनुसार आफूले आफैलाई नै चिन्न अनि जान्नको लागि अभ्यास गर्ने गर्दथे। एक दिनको कुरा हो, त्यस मठमा एउटा युवक शिष्य बन्नको लागि भनी आयो अनि उसले गुरुसँग भेट गरेर गुरुलाई सोध्यो, गुरु, म आफूले आफूलाई चिन्न चाहन्छु, म को हुँ भनेर जान्न चाहन्छु। त्यसरी नै म सत्यको खोजी गरिरहेछु अनि थाहा पाउन चाहन्छु कि यो संसारको सत्य के हो भनेर। गुरुले पहिला उसलाई राम्रोसँग हेरे अनि भने कि यदि तिमी आफूले आफूलाई जान्न चाहन्छौ अनि सत्य थाहा पाउन चाहन्छौ भने तिमीले आफ्नो सम्पूर्ण जीवन त्याग गर्नुपर्ने हुन्छ, किनकि सत्य थाहा पाउन तिमीलाई पुरै जीवनभर लाग्न सक्दछ। फेरि पनि यो कुराको ग्यारेन्टी त म गर्न सक्दिन कि तिमीले आफ्नो जीवनकालमा नै सत्यलाई चिन्नेछौ अनि थाहा पाउनेछौ। के तिमी तयार छौ त यसको लागि? त्यो युवकले भन्यो, गुरुजी, म यहाँ पछाडि फर्केर जानको लागि आएको होइन। म केही सिक्न अनि तपाईबाट धेरै ज्ञान प्राप्त गर्नको लागि भनी आएको हुँ। त्यसै कारणले मेरो सम्पूर्ण जीवन बिते पनि बितोस्, ज्ञान प्राप्त गर्नको लागि म तयार छु गुरुजी। गुरुले भने, यदि तिमी ज्ञान प्राप्त गर्नको लागि यति धेरै इच्छुक छौ, आफूले आफूलाई चिन्न चाहन्छौ अनि यो संसारको सत्य जान्न चाहन्छौ भने तिमीले एउटा काम गर। यो मठमा 500 भन्दा धेरै भिक्षु अनि शिष्यहरू छन्। तिमी उनीहरूको खानको लागि बिहान उठेदेखि बेलुका नसुतेसम्म धान कुट्ने गर, चामल बनाउने गर। जब तिमी थाक्नेछौ अनि तिमी सुत्न जानु। त्यसरी नै फेरि अर्को दिन पनि बिहान उठ्ने बित्तिकै धान कुट्न सुरु गर्नु। यसरी नियमित तिमीले यही काम गरिरहनु। योभन्दा तिमीले अरू केही गर्नु पर्दैन अनि अरू केही कुरा सोच्न पनि तिमीलाई आवश्यक छैन। केवल यही काम निरन्तर गरिरहनु अनि म भएको ठाउँमा पनि नआउनु। आवश्यकता भएको खण्डमा अनि उचित समय आइसकेपछि म आफू नै तिमीलाई भेट्न आउनेछु। यति भनेर गुरु आफ्ना अन्य शिष्यहरूलाई शिक्षा दिनको लागि भनी त्यहाँबाट गए। गुरु जाने बित्तिकै त्यस युवकले गुरुको आदेश अनुसार धान कुट्न सुरु गर्न थाल्यो। त्यो मठमा 500 भन्दा बढी शिष्य भएका कारणले सबैलाई समय समयमा खानाको आवश्यकता पर्ने गर्दथ्यो। त्यसै कारणले पनि ऊ बिहान सबेरै उठ्ने गर्दथ्यो अनि राति अबेरसम्म धान कुटेर नै बस्ने गर्दथ्यो। धान कुट्दा कुट्दै जब ऊ थाक्दथ्यो, ऊ त्यहीँ सुत्ने गर्दथ्यो, जुन कोठामा ऊ धान कुट्ने गर्दथ्यो। ऊ प्राय कोहीसँग पनि बोल्ने गर्दैनथ्यो अनि न त कोही उसँग कुरा गर्नको लागि नै आउने गर्दथे। केही महिना यसरी नै चलिरह्यो। यस्तो अवस्थामा उसलाई आफ्नो जीवनको पुराना कुराहरू धेरै याद आउने गर्दथ्यो। आफ्नो परिवारबाट पाएको माया, साथीहरूसँग खेलेको सम्झनाले उसलाई धेरै सताउने गर्दथ्यो। तर पनि ती विचारहरूलाई परिपूर्ति गर्न अनि समाधान गर्नको लागि कुनै नयाँ विषयवस्तु उसलाई मिल्दैनथ्यो अनि ती विचारहरू पनि आफै हराएर जाने गर्दथे। निरन्तर यस्तो विचार आइरहे तापनि बिस्तार बिस्तार भने उसको मनमा उसका पुराना विचारहरू आउन पनि कम हुन थाल्यो। केही वर्ष बितिसकेपछि त उसले आफ्नो नाम समेत भुलिसकेको थियो। ऊ सधैँ चुप रहने गर्दथ्यो अनि बिना सोच विचार निरन्तर केवल धान कुटिनै रहन्थ्यो। उसले यतिन्जेलसम्म न त कुनै ध्यान नै गरेको थियो, न त शिक्षा नै प्राप्त गरेको थियो। त्यस मठको बाँकी अरू शिष्यहरू उसलाई मूर्ख सम्झने गर्दथे। धान कुट्दा धुलो मैलो लुगा हुने भएकोले उसलाई फोहोरी भन्ने गर्दथे।
यसो गर्दा गर्दै 12 वर्ष बितिसकेको थियो। 12 वर्षपछि एक दिन गुरुले मठका शिष्यहरूलाई राखेर घोषणा गरे कि अब मेरो जीवनको आखिरी अवस्था आइसकेको छ, त्यसैले अब यस मठलाई सम्हाल्नको लागि मेरो पछिको उत्तराधिकारी मैले चुन्नुपर्नेछ, जो म पछि यस मठको जिम्मेवारी उसमा हुनेछ। त्यसैले मेरो कोही शिष्य जसलाई लाग्छ कि ऊ आत्मसाक्षात्कार भइसकेको छ अनि आफूले आफैलाई चिनिसकेको छ, सत्य जानिसकेको छ भने उसले आज राति मेरो सुत्ने कोठाको ढोकासँगै रहेको भित्तामा केही पंक्ति लेख्नु, जसमा उसको जिन्दगीको सबै अनुभव समेटिएको हुनेछ। धेरै शिष्यले यसको बारेमा सोचे। त्यस्तैमा मठको प्रमुख शिष्यमध्ये एउटाले गुरुले भनेअनुसार त्यहाँ गएर केही कुराहरू लेख्यो, जसलाई बौद्ध धर्म ग्रन्थको धेरै ज्ञान थियो। मठमा ऊ अरूभन्दा धेरै विद्वान कहलिने गर्दथ्यो अनि सबैले उसलाई मान्दथे पनि। त्यसैले पनि सबै शिष्यलाई लागेको थियो कि उनै यस मठको उत्तराधिकारी बन्न सक्नेछ भनेर। उसले त्यही रात गएर गुरुको कोठाको बाहिर भित्तामा आफ्नो पंक्ति लेख्यो। उसले लेखेको थियो कि मन एउटा ऐना जस्तै हो, जसमा विचारहरू अनि इच्छाहरूको धुलो जम्मा हुने गर्दछ। यो धुलोलाई मेटाउनको लागि हामीले ध्यान गर्नुपर्दछ, शिक्षा आर्जन गर्नुपर्दछ, जसको कारण हाम्रो मनको ऐना सफा हुने गर्दछ। त्यसपछि हामीले कुनै पनि कुरा सफासँग देख्न सक्दछौँ अनि मोक्ष प्राप्त गर्न सक्दछौँ। अघिल्लो बिहान जब गुरु उठे अनि उनले आफ्नो ढोकाको सँगै रहेको भित्तामा लेखिएको पंक्ति देखे, तब गुरुलाई धेरै रिस उठ्यो अनि उनले शिष्यहरू भएको ठाउँमा गएर भने, कुन बेवकुफले ती कुराहरू मेरो कोठाको भित्तामा लेखेको हो? यस्तो कुरा गुरुले भनेको सुनेर जुन लेख्ने शिष्य थियो ऊ चुप बसिरह्यो। तर पनि उसले जुन पंक्ति लेखेको थियो त्यो ज्ञानले त भरिएको थियो, तर त्यो सबै किताबी ज्ञानबाट प्राप्त भएको थियो। त्यो पंक्ति लेख्ने शिष्य धेरै नै चलाक थियो। उसले पंक्तिहरू त लेखेको थियो, तर पंक्तिको अन्तमा उसले आफ्नो नाम भने त्यहाँ लेखेको थिएन, किनकि ऊ स्वयं पनि यो कुराको बारेमा निश्चित थिएन कि उसले लेखेको कुराहरू सही थियो या थिएन भनेर, किनकि ऊ आत्मसाक्षात्कार भएको थिएन। जे सिकेको थियो, सुनेको थियो, त्यही कुरा भित्तामा लेखेको थियो। गुरुले त्यो शिष्यले लेखेको पंक्तिहरू उपयुक्त नभएको कारणले ऊ यस मठको उत्तराधिकारी हुन नसुहाउने कुराको जानकारी गराए। यस्तो गुरुले भनेको कुरा सुनेर सबै शिष्यहरू आश्चर्यमा परे। यो कुरा पुरै मठमा चर्चाको विषय बन्यो कि त्यति राम्रो पंक्ति लेख्दा पनि गुरुलाई चित्त बुझेन भनेर। यही विषयमा कुरा गर्दै दुई शिष्यहरू त्यही शिष्यको नजिकबाट हिँडिरहेका थिए, जुन शिष्य 12 वर्ष अगाडि ज्ञान आर्जन गर्नको लागि भनी त्यस मठमा आएको थियो अनि दिनरात केवल धान कुटिरहेको थियो। मठको शिष्यहरूलाई खानको लागि भनी चामल बनाइरहेको थियो। ती दुई शिष्यहरूले कुरा गरेको उसले सुन्यो अनि ऊ बिस्तारै हाँस्यो। ती दुई शिष्यले उसलाई सोधे कि तिमी किन हाम्रो कुरा सुनेर हाँसिरहेका छौ? उनीहरूलाई लाग्दथ्यो कि त्यो धान कुटिरहने शिष्य धेरै नै तुच्छ छ, किनकि न त कसैले उसलाई ध्यान गरेको देखेको थियो, न त केही शास्त्र पढेको नै देखेको थियो, न त गुरुबाट केही शिक्षा नै उसले लिएको थियो। त्यस मठमा सबैले उसलाई केवल मूर्ख सम्झन्थे, जो केवल धान कुट्न मात्र जान्दथ्यो। त्यस मठमा धेरै ठूला ठूला विद्वान थिए, तर त्यस धान कुट्ने शिष्यलाई कसैको केही मतलब नै थिएन। दुईटा शिष्यले उसलाई फेरि हाँसेको देखेर फेरि तिमी किन हाँसेको भनेर सोधे। उसले ती दुई शिष्यलाई भन्यो, म यसकारण हाँसिरहेको छु कि गुरुले जे भन्नुभएको छ सही कुरा भनिराख्नु भएको छ कि ती सबै पंक्तिहरू कामका त छन्, तर जीवन बुझेर लेखिएको छैन।
अनि त्यसको अन्तरात्मासँग कुनै मूल्य र मान्यता पनि छैन। उसको यस्तो कुरा सुनेर ती दुई शिष्यहरू अचम्ममा परे। उनीहरूले उसलाई सोधे, तिमी भन्न त सजिलोसँग भनिरहेका छौ, तर तिमीलाई के नै थाहा छ र जीवनको बारेमा अनि न त तिमीले केही ज्ञान नै प्राप्त गरेको हामीले देखेका छौँ। तिमी यति धेरै जान्ने छौ भने के तिमी केही यस्तो पंक्ति गुरुको कोठामा जाने ढोकाको नजिकै लेख्न सक्दछौ जुन त्योभन्दा उत्कृष्ट होस्? त्यो धान कुट्ने शिष्यले भन्यो, म लेख्न त सक्दिनँ किनकि म अनपढ छु, तर हो म केही पंक्ति भन्न भने सक्दछु। यदि तिमीले ती मैले भनेका पंक्तिहरू लेखिदिने भए म तिमीहरूको साथीमा जानको लागि तयार छु। यस्तो कुरा त्यो धान कुट्नेले भनेको सुनेपछि ती दुई शिष्यहरूले ठिक छ भनेर उसलाई लिएर सँगै गुरुको कोठाको नजिक गए। धान कुट्ने शिष्यले केही पंक्ति भन्यो अनि अर्को शिष्यले ती पंक्तिहरूलाई भित्तामा लेखिदियो अनि ती लेखिएका पंक्तिहरूको तल लेखिदियो धान कुट्ने भनेर। त्यो धान कुट्ने शिष्यलाई लाग्यो कि गुरु उप्रति रिसाउनु हुनेछ, किनकि गुरुले उसलाई यस्तो केही नगर्नु अनि कहीँ नजानु भनेका थिए। जुन पंक्ति उसले भनेको थियो अनि अर्को शिष्यले भित्तामा लेखिदिएको थियो त्यो धेरै अद्भुत थियो। अनि त्यो पंक्ति थियो, मन त केवल एउटा भ्रम मात्र हो, यो त केवल सोचाइको उपज हो, न त कुनै मन छ अनि न त मनको कुनै ऐना नै छ। अनि जब मन नै छैन भने त्यहाँ धुलो बस्ने फोहोर हुने कुरा पनि छैन। जसले यो मान्दछ उसले यस संसारको सत्य जान्नेछ। जब गुरुले ती लेखिएका पंक्तिहरू देखे तब गुरु आधी रातमा नै त्यो धान कुट्ने शिष्यकोमा गए। धान कुट्ने शिष्य सुतिरहेको थियो। गुरुले उसलाई उठाए अनि भने, यो लिऊ मेरो लट्ठी अनि मेरो कपडा। आजदेखि तिमी म पछिको उत्तराधिकारी हौ, तर तिमी यो मठमा भने बस्न पाउने छैनौ। अहिले नै यो मठलाई छोडेर धेरै टाढा जाऊ, किनभने यो मठमा धेरै नै विद्वानहरू छन् जो आफूले आफैलाई धेरै ठूलो विद्वान मान्दछन्। यदि मैले तिमीलाई यस मठको उत्तराधिकारी बनाएको छु अनि तिमी नै यस मठको आजदेखि हर्ताकर्ता हौ भनेर उनीहरूलाई भने भने उनीहरूले यो कुरा सहन गर्न सक्ने छैनन्। उनीहरू धेरै रिसाउनेछन् अनि तिमीलाई मारिदिन पनि सक्नेछन्। उनीहरूले तिमीलाई आजसम्म धान कुटेर बसेको मात्र देखेका छन्, कहिले शिक्षा लिएको देखेका छैनन्। त्यसैले पनि यस्तो मान्छे कसरी विद्वान हुन सक्दछ भनेर उनीहरूले न्यु खोज्नेछन्, अनेक तर्क गर्न थाल्नेछन्। तिमीले बुझेको कुरा अनि मैले तिमीलाई बुझेको कुरा म उनीहरूलाई बुझाउन सक्दिन, किनकि उनीहरूले तिमीले जस्तो आफूले आफूलाई चिनिसकेका छैनन्, सत्यलाई राम्रोसँग जानिसकेका छैनन्। त्यसैले पनि तिमी यहाँबाट टाढा जाऊ। तिमीलाई त्यो सबै ज्ञान प्राप्त भइसकेको छ जुन मलाई पनि थाहा छ। अनि यो ज्ञान तिमीले केवल धान कुट्दा कुट्दै अन्तरात्माबाट प्राप्त गरेका छौ। फेरि यो पनि मलाई थाहा छ कि तिमी जहाँ जानेछौ मानिसहरू तिमी भएको ठाउँमा बिस्तार बिस्तार अवश्य आउने नै छन्, किनकि जब राम्रो कुनै फूल फुल्दछ भने फूलले चाहेर होस् या नचाहेर नै होस् त्यसको वासना हरेक सबै ठाउँमा फैलने नै गर्दछ अनि भवराहरू फूल भएको ठाउँ खोजेर आउने नै गर्दछन्। त्यसैले तिम्रो ज्ञानको वासना पनि यो समाज अनि संसारमा फैलने नै छ। यस्तो कुरा गुरुले भनेको सुनेपछि त्यो शिष्यले गुरुको पाउमा छोयो अनि गुरुको आशीर्वाद लिएर हुन्छ, हजुरले जे भन्नुहुन्छ म त्यसै गर्दछु भनी त्यही रात नै त्यहाँबाट मठलाई छोडेर हिँड्यो। यो कथाबाट हामीले के शिक्षा प्राप्त गर्दछौँ भने यदि हामी हाम्रो जीवनमा हेर्छौँ भने हामीले थाहा पाउनेछौँ कि धेरै मानिस सोच्ने गर्दछन् कि ध्यान गर्नाले नै ज्ञान मिल्दछ। ध्यान भन्ने कुरा केवल एक ठाउँमा आँखा बन्द गरेर बसेर मात्र गर्न सकिन्छ, तर वास्तवमा यस्तो हुँदैन। ध्यान त हिँड्दै गर्दा पनि गर्न सकिन्छ अनि केही काम गर्दै गर्दा पनि गर्न सकिन्छ। वास्तवमा ध्यानको मतलब यो हो कि तपाईँ जुन काम गर्नुहुन्छ त्यसलाई यति धेरै डुबेर गर्नुहोस् कि तपाईँलाई आफू अनि आफ्नो शरीरको कष्टको पनि ख्याल नहोस्। ठिक त्यही धान कुट्ने शिष्यको जस्तो, जो धान कुट्नमा यति धेरै तल्लीन भयो कि उसले आफूले आफूलाई नै बिर्सियो, तर पनि उसले आत्मसाक्षात्कार प्राप्त गर्यो, आफूले आफैलाई चिन्यो, सत्यलाई बुझ्यो। त्यसैले पनि जेन शब्दको एउटा अर्थ छ, त्यो के हो भने हरेक समय वर्तमानमा रहनुहोस्, अरू केही नसोच्नुहोस्। किनकि मन तबसम्म मात्र हुने गर्दछ जब तपाईमा विचार हुने गर्दछ। जब विचार हुँदैन भने मन पनि अदृश्य हुन पुग्दछ अनि त्यो गायब हुन पुग्दछ। अनि जब मन हुँदैन, त्यो हराउँछ। त्यति नै बेला हो तपाईँले आफूले आफैलाई राम्रोसँग चिन्न सक्ने, बुझ्न सक्ने, सत्य थाहा पाउन सक्ने। वास्तवमा हामीले आफ्नो वास्तविकता जान्नको लागि कुनै साधना तपस्या गर्न जरुरी छैन। यो त केवल सहायक माध्यम मात्र हो। संसार बुझ्नको लागि, हामीले आफूलाई जान्नको लागि त हामीले जे काम गर्ने गर्दछौँ केवल त्यसमा पुरै तरिकाले डुब्न आवश्यक हुन्छ। आफूले आफैलाई भुल्न आवश्यक हुन्छ। त्यसैले पनि तपाईँ आफ्नो काममा, कर्तव्यमा यसरी डुब्नुहोस् कि तपाईँको काम नै तपाईँको ध्यान बनोस्।